दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सुनसरीको घटनाले झन उग्र रूप लिँदै यस्तो भयो। सुनसरीमा अब के हुँदैछ त, के गर्दैछ प्रहरी, कसरी हुँदैछ छानबिन, यसको पुरा जानकारी। रासपाले भन्यो सरकारले बिजनेस पर्याप्त दिएकाले दशैं अघि संसद चल्छ। ऊर्जा मन्त्रीको सल्लाहकारमा चितवनमा विवेक राज कर्णेल नियुक्त। लाइसेन्स भाडामा लगाएर राजस्व ठगी गर्ने भन्सारका एजेन्ट 3 महिनाका लागि निलम्बित। संसद बैठक दशैंसम्म सञ्चालन गर्ने बारे छलफल हुँदै सुनसरीको दुबईमा शान्ति कायम राख्न अपिल गर्दै निकालियो र्याली। एमबीबीएसको प्रश्नपत्र आउट गरेको आरोपमा थप 2 जना पक्राउ। 8 वर्ष बित्यो न्याय अझै हरायो। धनुषका पूर्व वडा अध्यक्ष यादव विरुद्ध भ्रष्टाचारको मुद्दा। तनहुँमा टाटा सुमो दुर्घटना हुँदा 12 जना घाइते। मोरङमा डीजे प्रयोगमा प्रतिबन्ध। पूनम अग्रवालको प्रश्न, निर्वाचन खर्च घटाउन विदेशमा रहेका नेपालीलाई छिटो मतदानको व्यवस्था गरौँ। केन्द्रीय सुरक्षा समितिको बैठक गृहमन्त्रीको कुरै नसुन्ने मुडमा देखिएपछि के भयो त? विद्यालयमा दिवा खाजा सम्बन्धी वार्षिक प्रतिवेदन सार्वजनिक। बागमतीमा एमाले विवाद, अबको मुख्यमन्त्री को? रवि पछिको दोस्रो वरीयताको उपसभापति सुदन गुरुङ बन्दै केन्द्रीय समितिको बैठक बस्ने। सुनसरी घटनापछि सामाजिक सञ्जालको चिन्ता, घृणाको आगो रोक्नुपर्ने आवाज बलियो। देवागञ्ज घटनामा सरकारले राप्रपाको दबाव, निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाही गर्न माग। बालिकामाथि जबरजस्ती करणी गर्ने क्याफे सञ्चालक सहित 5 जना पक्राउ। अर्जेन्टिन राष्ट्रपति मिएलिङ ब्राजिलका राष्ट्रपति लुलालाई चोर र अपराधी भनेपछि मचियो हंगामा। र सर्वोच्च अदालतलाई प्रधानमन्त्री बालेन्द्र शाहको जवाब, महाधिवक्ता पद एक दिन पनि खाली राख्न मिल्दैन। रवि लामिछानेको हातमा नयाँ महामन्त्रीको जिम्मेवारी, सुदन गुरुङलाई पनि विशेष पद। र एम्बुलेन्सको दुरुपयोग गरी 15 लाख भ्रष्टाचार, पूर्व वडा अध्यक्ष सहित अदालतमा मुद्दा दर्ता। नेप्सेमा सामान्य गिरावट, 4 अर्ब 42 करोडको कारोबार। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी संगठनलाई सुदृढ थप बनाउने उद्देश्यसहित नयाँ जिम्मेवारी बाँडफाँड गरेको छ। पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा गरिएको निर्णय अनुसार नयाँ महामन्त्रीको नाम सार्वजनिक गरिएको छ भने नेता सुदन गुरुङलाई पनि विशेष जिम्मेवारी दिएको छ। पार्टीको अनुसार संगठन विस्तार, नीति निर्माण तथा आगामी राजनीतिक कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन नेतृत्व तहमा जिम्मेवारी हेरफेर गरिएको छ। नयाँ महामन्त्रीले पार्टीको दैनिक संगठनात्मक काम, संयमन तथा रणनीतिक गतिविधिको नेतृत्व गर्नेछन्। यस्तै सुदन गुरुङलाई पार्टीको विशेष जिम्मेवारी सहितको पद प्रदान गरिएको छ। उनलाई संगठन सुदृढीकरण, संयमन तथा पार्टीको विशेष कार्यक्रम सञ्चालनको भूमिका निर्वाह गर्ने जिम्मेवारी दिएको जनाइएको छ। रासपाले पछिल्लो समय संगठन विस्तार र आन्तरिक संरचना सुदृढीकरणका लागि प्राथमिकतामा राख्दै विभिन्न तहमा जिम्मेवारी वितरण पुनर्वितरण गरिरहेको छ। पार्टीले नयाँ जिम्मेवारीले संगठनलाई थप प्रभावकारी र गतिशील बनाउने विश्वास व्यक्त गरेको छ। नयाँ पदाधिकारीको विस्तृत जिम्मेवारी र कार्यक्षेत्र बारेमा पार्टीले औपचारिक निर्णय सार्वजनिक गर्ने जनाएको छ। उता सुनसरी जिल्ला प्रशासन कार्यालयले जिल्लाको इनरुवा बजार क्षेत्र तथा महेन्द्र राजमार्ग आसपासका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले मंगलबार जारी गरेको आदेश अनुसार दिउँसो 3:30 बजे अर्को सूचना जारी नभएसम्म स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम कर्फ्यू लागू गरिएको छ। कर्फ्यू अवधि तोकिएको क्षेत्रभित्र कसैले पनि आवतजावत गर्न, भेला जुलुस, प्रदर्शन, सभा तथा घेराउ जस्ता गतिविधि गर्न नपाउने उल्लेख छ। जिल्ला प्रशासनका अनुसार कर्फ्यूको क्षेत्र पूर्वमा पकली चोक, पश्चिममा कोशी ब्यारेज पुल तथा उत्तर दक्षिणमा महेन्द्र राजमार्गदेखि 200 मिटर भित्रको क्षेत्र कायम गरिएको छ। प्रशासनले कर्फ्यू आदेश पूर्ण पालना गर्न सर्वसाधारणलाई आग्रह गर्दै शान्ति, सुरक्षा र सार्वजनिक संयमन कायम राख्न आवश्यक कदमहरू उक्त निर्णय कदम उठाउने उक्त निर्णय गरेको जानकारी दिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशनपछि बाँकी केन्द्रीय सदस्य र पदाधिकारी मनोनयनको तयारी तीव्र बनाएको छ। बुधबार बस्ने केन्द्रीय समितिको बैठकले केही केन्द्रीय सदस्य तथा पदाधिकारी मनोनयन गर्ने तयारी भइरहेको बेला उपसभापति पदमा गृहमन्त्री सुदन गुरुङको नाम लगभग तय भएको स्रोतले जनाएको छ। पार्टी स्रोतका अनुसार उपसभापति पदका लागि बालेन्द्र शाह निकट सुनिल लम्सालको पनि दावी रहे पनि सभापति रवि लामिछानेले सुदन गुरुङलाई जिम्मेवारी दिने पक्षमा सकारात्मक देखिएका छन्। पार्टीभित्र रवि लामिछाने बालेन्द्र शाहबीच संयमन गराउने भूमिका गुरुङ प्रभावकारी रहेको र उनलाई उपसभापति बनाउँदा पदाधिकारी पनि थप समावेशी हुने निष्कर्ष नेतृत्वको रहेको बताइएको छ। रासपाको विधान अनुसार सभापतिलाई 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार छ, तर बुधबारको बैठकमा सबै सदस्य मनोनित नहुने र एकता प्रक्रियामा रहेका सबै पक्षलाई समेटेर चरणबद्ध रूपमा मनोनयन गर्ने तयारी रहेको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। महाधिवेशनबाट सभापति सहित 7 पदाधिकारी, 99 जना केन्द्रीय सदस्य निर्वाचित भइसकेका छन्। अब एक उपसभापति, एक महामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, 2 सहमहामन्त्री, एक कोषाध्यक्ष, 2 कोषाध्यक्ष सहित 51 जना केन्द्रीय सदस्य मनोनित हुन बाँकी रहेको।
छ। यसैबीच बालेन समूहले पाउने एक महामन्त्री पदका लागि भूपदेव शाह र सुदीप ढकाल बीच प्रतिस्पर्धा देखिएको छ। प्रवक्तामा प्रमोद नेउपानेको सम्भावना बलियो छ भने निवर्तमान कोषाध्यक्ष लिमा अधिकारी पुनः सोही जिम्मेवारीमा नलिने संकेत दिएकी छन्। उता सुनसरीको दुबईमा सद्भाव र्याली आयोजना गरिएको छ। सामाजिक सद्भाव कायम राख्न आग्रह आह्वान गर्दै सुनसरीका विभिन्न सामाजिक सङ्घ संस्थाले मंगलबार बिहान सद्भाव र्याली निकालेका छन्। 10 साउनको राति सुनसरी देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहबीच झडप भएको थियो। त्यसलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाएको र कप्तानगञ्जका 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा केही व्यक्ति घाइते भएका छन्। घाइतेहरूको विराटनगरको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यसयता सुनसरीका केही भागमा नियमित प्रदर्शन भइरहेका छन्। यदि घटनाक्रमबीच दहबीमा शान्ति कायम राख्न अपिल गर्दै र्याली निकालिएको आयोजकले संस्थाले जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सचेतक प्रकाश चन्द्र परियारले आजको बैठक संसद अधिवेशनलाई प्रभावकारी, मर्यादित र परिणाममुखी बनाउने विषयमा केन्द्रित भएको बताएका छन्। सभामुख संघ प्रमुख सचेतक र सचेतकहरूको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनताको अपेक्षा अनुसार प्रभावकारी ढङ्गले सञ्चालन गर्ने विषयमा साझा प्रतिबद्धता व्यक्त भएको बताए। सत्र प्रमुख प्रतिपक्षी र अन्य विपक्षी दलले आफ्नो जिम्मेवारी निर्वाह गर्दै संसदलाई थप परिणाममुखी बनाउने सहमति भएको बताए। सरकारले पर्याप्त विधेयक र अन्य संसदीय कार्यसूची उपलब्ध गराएकाले दशैं अघि नै सम्पूर्ण पूर्ण रूपमा सञ्चालन हुने संसद बताएका छन्। विधेयकमाथिको छलफललाई प्रभावकारी बनाउन संसद सचिवालयको डिजिटल प्रणालीलाई थप व्यवस्थित गरिने उनले बताएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवि व्यवस्थापन संकायतर्फ स्नातकोत्तर एमबीबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र लिक प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको राजदेवी नगरपालिका वडा नम्बर 4 का 25 वर्षीय अतुल कुमार मिश्र र बाराको लिपनीमाल वडा नम्बर 1 घर भई हाल पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 बस्ने 31 वर्षीय अब्दुल सानी हाकिम रहेका छन्। मिश्रलाई साउन 10 गते काठमाडौँको ताहाचल र हाकिमलाई साउन 11 गते वीरगञ्जबाट पक्राउ गरिएको नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अनुपम शमशेर जबराले जानकारी दिनुभएको छ। उता तनहुँको शुक्लागढी नगरपालिका 12 सिमले स्थित भित्री सडक खण्डमा यात्रुवाहक टाटा सुमो दुर्घटनामा 12 जना घाइते भएका छन्। मंगलबार दिउँसो 12:45 बजे लामा गाउँबाट दुगुडे गौडातर्फ आउँदै गरेको लु प्र 02 001 ज 0231 नम्बरको टाटा सुमो सडकको भित्तामा ठोकिएर दुर्घटनाग्रस्त भएको हुँदा चालकसहित 12 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएका 12 जनामध्ये 9 जनाको बीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेतचौरामा तथा 3 जनाको तनहुँ सेवा अस्पताल दुलेगौडामा उपचार भइरहेको प्रहरीले जनाएको छ। सुमो चालक 48 वर्षीय केशवबहादुर सुनार मध्यम घाइते भएका छन् भने अन्य घाइतेहरूको अवस्था पनि सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। उता सुनसरीको कप्तानगञ्जमा आइतबार हिन्दू मुस्लिम झडपपछि सोमबार रातिसम्म सिंहदरबारमा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो। उक्त बैठकको अध्यक्षता गरेको गृहमन्त्री सुदन गुरुङलाई सुरक्षा प्रमुखहरूले घटनाको जड र समाधानको विषयमा ब्रिफिङ गर्दै थिए। तर मन्त्री गुरुङ न उनीहरूका कुरा सुन्न त्यति उत्सुक देखे न त समाधानको विषयमा दिएका सुझाव मान्न नै तयार भए। बैठकमा सहभागी स्रोतका अनुसार मन्त्री गुरुङ प्रहरी र सशस्त्रसँग आक्रामक रहेका थिए। उनले लगातार सशस्त्र प्रहरीले लापरवाही गरेको भन्दै अरू ब्रिफिङमा त्यति ध्यान दिएनन्। प्रहरीको आइजी दानबहादुर कार्कीले केही दिनअघि संसदीय समितिको बैठकमा रोहिङ्ग्या शरणार्थीको जबरजस्त प्रवेशले सुरक्षा चुनौती थपिरहेको भनेका थिए। सोमबार सुरक्षा समितिको बैठकमा उनले त्यसअघि नै औल्याएका चुनौतीको विषय प्रस्तुत गरे, तर मन्त्री त्यस्तो कुरा सुन्ने मुडमा थिएनन्। प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूले सुनसरीदेखि नेपालगञ्जसम्म यस किसिमको समस्या भोलिको दिनमा पनि आउन सक्ने भन्दै कारणतर्फ जानुपर्ने राय दिएका थिए। यसअघि नेपालगञ्जमा पटक पटक हिन्दू मुस्लिम दङ्गा हुँदै आएको छ। त्यसबाहेक तराईका अन्य जिल्लामा पनि यस किसिमका समस्या विद्यमान रहेको उनीहरूले बताए। यसबारे धेरै वर्ष अघिबाट सुरक्षा निकायले मन्त्रालयलाई विभिन्न तहमा अनुसन्धान प्रतिवेदन र सुझाव दिएको पनि ध्यान आकर्षण गराए। स्मरणीय छ, आइजी कार्कीले संसदीय समितिमा सुरक्षा चुनौतीबारे चर्चा गरेपछि ती चुनौतीमाथि केन्द्रित भएर सुरक्षा योजना बनाउनु पर्ने गृहमन्त्री गुरुङ त्यसपछि बाह्र पर्साको सीमावर्ती क्षेत्रमा घुमिरहेका थिए। स्रोतका अनुसार उनी पर्सा र चितवनको सीमावर्ती क्षेत्र ठोरीमा रिसोर्ट चलाउन जग्गा खोज्दै रहेको जिक्र गरिएको छ। उता नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रतिनिधि सभाको बैठकलाई प्रभावकारी बनाउन सत्तापक्षको भूमिका धेरै हुने बारे सभामुख डीपी अर्यालको ध्यान आकर्षण गराएको बताएका छन्। प्रतिनिधि सभामा दलहरूको भूमिका कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सभामुख डीपी अर्यालले डाकेको बैठकमा सहभागी भएर निस्किने क्रममा दुलालले यस्तो प्रतिक्रिया दिएका छन्। उनले विपक्षी दलको सांसदले बोलेको विषयमा सत्तापक्षका सांसदले तत्कालै सरकारको तर्फबाट जवाब दिए झैँ अभिव्यक्ति दिने परिपाटी अन्त्य गर्न सभामुखको ध्यान आकर्षण गराएको पनि बताएका छन्। संसदलाई प्रभावकारी बनाउन सत्तापक्षकै भूमिका धेरै हुन्छ प्रतिपक्षको भन्दा उनले भने एक सांसदले बोलेको विषय अर्का सांसदले जवाब दिनु राम्रो नहुने भनेर आज सभामुखलाई भनेका छौँ। त्यस्तै सरकारले सदनलाई बिजनेस नदिएको विषय पनि ध्यान आकर्षण गराएको बताए। साउन 14 गतेबाट प्रतिनिधि सभा बैठक बस्दैछ, तर अहिलेसम्म विधेयक दर्ता नभएको भन्दै उनले सरकारको ध्यान आकर्षण गर्न सभामुखलाई आग्रह गरेको बताइएको छ।
उता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच भएको 3 बुँदे सहमतिका अनुसार बागमती प्रदेश सरकारको नेतृत्व नेकपा एमाले गर्ने भए पनि कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषयमा विवाद चर्किएको छ। प्रदेश सभामा एमाले र नेपाली कम्युनिस्ट पार्टीको पूर्ण बहुमत नहुँदा राप्रपा र हाम्रो नेपाली पार्टीमध्ये कसलाई भित्राउने भन्ने सवाल एकातिर पेचिलो बनेको छ भने अर्कोतिर एमालेबाटै मुख्यमन्त्रीमा कसलाई अगाडि सार्ने भन्ने विषय जटिल बन्दै गएको छ। विशेष गरी एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले आफू स्वाभाविक रूपमा मुख्यमन्त्रीको दावेदार रहेको बताउँदै आएका छन्। यद्यपि उनलाई एमालेकै सांसदहरूले मुख्यमन्त्रीका लागि स्वीकार गरेका छन्। विगतमा कमी कमजोरी र बजेटमाथिको अस्वाभाविक हस्तक्षेपमा थपलियाको भूमिकाबारे प्रश्न उठाउँदै एमालेकै सांसदले संसदीय दलको नेता परिवर्तन गर्नुपर्नेमा जोड दिइरहेका छन्। थपलिया यसअघि दुई पटक प्रदेशको अर्थमन्त्री बनिसकेका छन्। उनी 2079 पुस 26 गतेदेखि चैत्र 17 गतेसम्म तत्कालीन माओवादी केन्द्र हाल नेकपा र राप्रपा एमालेको गठबन्धन 2080 चैत्र 17 देखि असार 24 गतेसम्म नेकपा एमाले र हाम्रो नेपाली पार्टीको नेतृत्वमा सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री बनेका थिए। मन्त्री रहँदा उनको काम दलको नेताको भूमिकाबारे एमालेकै सांसदले पटक पटक प्रश्न उठाउँदै आइरहेका छन्। यता 2081 सालमा बनेको एमाले र काङ्ग्रेसको गठबन्धन सरकारमा पनि थपलियाको भूमिका प्रश्न नरहेको सांसदहरूको भनाइ छ। काङ्ग्रेससँगको साझेदारी एमाले संसदीय दलको नेताको तर्फबाट थपलियाले सांसदहरूलाई झुक्क्याउने काम गरेको र संसदीय दलको निर्णय नै प्रतिकूल बनाउने काम पटक पटक गर्दै आएको बताइएको छ। एमालेको एक सांसदका अनुसार बागमतीको मुख्यमन्त्रीमा एमालेका 3 जना नेताले दावी गर्दै आइराखेका छन्। संसदीय दलको नेताका रूपमा थपलियाले दावी गरिरहँदा किरण थापा र केशव पोखरेलले पनि आफ्नो दावी बढाएको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले महाधिवेशनपछि बाँकी केन्द्रीय सदस्य र पदाधिकारी मनोनित गर्ने तयारी गरेको छ। बुधबार बस्ने केन्द्रीय समितिको बैठकले केही पदाधिकारी र सदस्य मनोनित गर्ने सम्भावना छ। उपसभापति गृहमन्त्री सुदन गुरुङको सम्भावना बलियो देखिएको छ। उपसभापति रवि लामिछानेले उनलाई उपसभापति बनाउन सकारात्मक रहेको स्रोतको दावी छ। गुरुङले रवि र बालेन शाहबीच संयमनकारी भूमिका खेलेको र पदाधिकारीमा समावेशिता पनि सुनिश्चित हुने भएकाले उनको पक्षमा माहौल बनिरहेको जनाइएको छ। महामन्त्री पदमा भूपदेव शाह र सन्दीप ढकालबीच प्रतिस्पर्धा देखिएको छ भने प्रवक्तामा प्रबोध नेउपानेको सम्भावना बलियो रहेको छ। निवर्तमान कोषाध्यक्ष लिमा अधिकारीले सोही पदमा दोहोरिन अस्वीकार गरेका छन्। रासपाले 158 केन्द्रीय सदस्य समितिमा बाँकी 51 जना सभापतिको अधिकारबाट मनोनित गर्ने बाँकी रहेको छ। त्यसमध्ये आज केही मनोनयन गरिएको छ भने अन्य व्यक्तिहरूलाई पनि क्लस्टर मिलाएर विविध रूपको छलफल गर्दै मिलाएर लैजाने गरी तय गरिएको जनाइएको छ।